नमस्कार, स्वागत छ जनता टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई। आज आइतबार, आइतबारको बसाइमा हामीले अतिथि लिएर आउने गर्दछौँ। अतिथि लिएर आइसकेकी छु म शोभा त्रिपाठी छु, यहाँहरूसँग प्रत्यक्ष प्रसारणमा लाइभमा हामी छौँ। आज हामीसँग अतिथि आउनु भएको छ, तर दोहोरी गीत सङ्गीत प्रेमी जो हुनुहुन्छ, प्रत्यक्ष दोहोरी हेर्दै आइरहनु भएको छ, उहाँहरूले उहाँलाई राम्रोसँग चिन्नुहुन्छ। लाइभ दोहोरीलाई पनि कसरी भिडियोमा रूपान्तरण गर्न सकिन्छ, भिडियो कसरी बनाउन सकिन्छ भनेर पनि उहाँले कतिपय गीतहरू बनाउनु भएको छ। युट्युबमा सुपरहिट छ, सबैले मन पराउनु भएको छ, किनभने उहाँको जोडी बबिता बानिया जेरी हुनुहुन्छ। त्यही कारणले पनि अझै उहाँलाई चिन्नलाई तपाईँलाई सहज र सजिलो आज हुन सक्छ। यतिखेर हामी स्वागत गर्न चाहन्छौँ आजको हाम्रो अतिथि लोक तथा दोहोरी गायक शंकर क्षेत्रीलाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद दिदी, अनि नमस्कार पनि।
नमस्ते।
यति बेला जनता टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई पनि म लोक तथा दोहोरी गायक शंकर क्षेत्रीको नमस्कार।
यो निलो ड्रेस चाहिँ फेभरेट हो?
फेभरेटमै पर्छ भनौँ न।
र भनेपछि आज शङ्करलाई झट्ट हेर्दाखेरि त बाफ्रे, यो तिनवटा गीत चाहिँ जुन सुपरहिट हुँदै आयो नि अहिले पछिल्लो समयमा, बबिता बानिया जेरी र यहाँको होइन प्रत्यक्ष दोहोरीलाई तपाईँहरूले भिडियो बनाउनु भएको छ है।
हजुर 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 हो।
पैसा धेरै कमाउनु भयो जस्तो लाग्यो झट्ट तपाईँलाई हेर्दाखेरि। कति तोलाको नि यो सिक्री चाहिँ?
त्यति ए यो सिक्री चाहिँ खै मैले जोख्न चाहिँ जोखिसकेको छैन होइन। सिक्री चाहिँ अब त्यही हो, सुनभन्दा कम छैन, हराइमा डर छैन भन्ने खालकै सिक्री हो, सुनकै चाहिँ होइन होइन। त्यही भएर ठिकै छ भन्न बाँचिरहेको छ। अब धेरै पैसा त कमाउन सकेको छैन, ठिकठाकै छ भन्नुपर्छ।
मान्छे त ह्यान्डसम हुनुहुन्छ, दोहोरी क्षेत्रमा पनि यस्तो ह्यान्डसम मान्छे हुन्छ र भनेर दङ्ग पर्दै हुनुहुन्छ होला साथीहरू।
पक्कै पनि अब सबै नराम्रै हुनुपर्छ भन्ने पनि छैन होइन, कोही कोही ह्यान्डसम पनि छ नै भनेर देखाउनु पऱ्यो नि त होइन, हल्का फुल्का।
अहिले अलिकति ध्यान दिएर हिँड्न थाल्नु भएको छ, पहिलाको जस्तो जमाना छैन, चेन्ज पनि छ है।
हो, अलिकति ध्यान दिनुपर्छ।
कतिको व्यस्त हुनुहुन्छ दोहोरी भन्दा पनि अझ कार्यक्रममा तपाईँ?
कार्यक्रममा तिजको बेलामा अलिकति व्यस्त भइयो होइन, अब फेरि दसैँ लाग्दैछ बिस्तारै।
तिजको गीत पनि गर्नुभएको थियो।
त्यसको गीत त गरिएको थिएन, तर धेरै जसो ठाउँमा हामीले अब लाइभमै गाउँथ्यौँ होइन, प्लस दोहोरी गाउनुको निम्ति भनेर तिजको कार्यक्रम भए पनि जस हामीलाई बोलाउनुहुन्थ्यो भनौँ न।
अब एकजना केटी हुनुहुन्छ जसलाई चाहिँ सबैले तानिराख्नुहुन्छ, बबिता बानिया जेरी होइन। तपाईँ पनि उहाँको जोडा बनेर प्राय महोत्सवहरूमा, मेलाहरूमा, कार्यक्रमहरूमा हिँडिराख्नुहुन्छ। रबिनजी र उहाँको पनि डिमान्ड भइरहेको हुन्छ, प्रदीपजी र उहाँको पनि डिमान्ड भइरहेको हुन्छ। तपाईँहरू तिनजनालाई अलिकति गाह्रो भइरहेछ कि जस्तो लाग्छ मलाई हो।
होइन, अब त्यस्तो गाह्रो त भइसकेको छैन होइन। अब त्यही हो, डिमान्ड जसको जसरी आउँछ त्यसरी नै हामी प्रस्तुत हुने गर्छौँ होइन।
आयोजकले के भन्नुहुन्छ?
अब आयोजकले चाहिँ अब कहिले अब मलाई भन्नुभयो भने अब कहिले बबिताजीलाई भन्नुहुँदो रहेछ होइन, अब कहिले कसरी उहाँहरूले बोलाउनुहुन्छ हामी त्यसरी नै जान्छौँ।
त्यो त मलाई थाहा छ, बबिताजीलाई सिधै फोन आयो भने त होइन मलाई शङ्कर नै चाहिन्छ भन्छन् होला सायद।
अब होइन, अब त्यसरी म मात्रै हिँडिरहेको पनि त छैन नि होइन, उसँग अब प्रदीप रोका त्यस्तै रबिन लामिछाने सबै हिँडिरहेको हुन्छ, त्यसरी चाहिँ होइन। अब त्यो आयोजकले कसरी डिमान्ड गर्छ सायद त्यही अनुसार हो कि जस्तो लाग्छ मलाई,
तर तपाईँको र बबिताजीको मात्रै लगातार गीत आयो नि त, किन?
किनकि हाम्रो अलिकति केमिस्ट्री मिल्ने भएको कारणले गर्दाखेरि हामी गरौँ न त भनेर सँगै सँगै गरिराख्यौँ।
लाइभ दोहोरीमा तपाईँहरू कम हुनुहुन्छ। जस्तै हामीले शनिबारको दिन लाइभ पठाउँछौँ, तपाईँको पनि 2 एपिसोड हामीले पठाएका छौँ।
हजुर।
त्यस्तै अन्य टेलिभिजनहरूमा, अन्य अनलाइनहरूमा तपाईँहरूको लाइभ दोहोरी कम छ, किन?
अब त्यस्तो हो, कहिले उसको टाइम मिल्दा मेरो टाइम मिलिरहेको हुँदैन, मेरो टाइम मिल्दा उसलाई टाइम मिलिरहेको हुँदैन होइन। तर हुँदैन भएको चाहिँ होइन, छन चाहिँ छ, तर त्यही हो, कहिले मसँग हुन्छ कहिले अरूसँग हुन्छ होइन, त्यस्तै गर्दाखेरि अलिकति कम भएको हो कि।
माइन्ड नगर्नु होला होइन, दर्शकहरूले चाहिँ रबिनजी र प्रदीपजीलाई बेसी डिमान्ड गर्नुको कारण किन लाइभ दोहोरीमा बबिताजीसँग कुरा गर्दा?
अब यस्तो हुनसक्छ, मभन्दा धेरै उसँग उनीहरूसँग धेरै गएको हुनाले गर्दा पनि हुनसक्छ होइन। प्लस अब उहाँहरू अलिक धेरै कम्पिटिसनमा र उहाँहरू मभन्दा अलिकति अगाडि आएको मान्छे भएको कारणले गर्दा उहाँलाई अलिकति चिन्ने मान्छे पनि बढी हो कि मलाई भन्दा जस्तो पनि मलाई लाग्छ है।
तपाईँको घर पनि गोर्खा हो?
होइन, मेरो घर त अहिले नेपालगञ्ज पहिला स्याङ्जा।
ओहो, हाम्रो बबिताजीको गोर्खा है, प्रदीपजीको सिन्धुपाल्चोक, रबिनजीको पश्चिम नै हो क्यारे?
सिन्धुपाल्चोक। गोर्खा, गोर्खा नै हो, गोर्खा नै हो।
ए गोर्खा नै हो। तपाईँ अलिकति टाढाको पर्नुभएछ।
म अलिकति टाढाको परेँ।
अनि फेरि उहाँहरूको चाहिँ आवाज हल्का हल्का काट काटको आउँछ नि त, रबिनजीको चाहिँ खासै आउँदैन, प्रदीपजीको आउँछ।
त्यो भएर पनि होला।
फेरि उहाँहरूको सुरुवात जुन गीत थियो त्यही गीत नै काठ एरियाको गीत थियो नि त, त्यो भएर पनि मान्छेलाई चाहिँ होइन उहाँहरूको जोडी नै फटफुट होला कि भन्ने एउटा आभास होला।
त्यो भएर पनि हुनसक्छ। त्यस्तो हुनसक्छ।
म छिट्टै तपाईँहरूलाई जनता टेलिभिजनमा बोलाउँछु तपाईँहरूको जोडीलाई।
हस् हस्
मैले योभन्दा अगाडि पनि तपाईँ दुईजनाको जोडी खोजिरहेको थिएँ, आज पनि खोजिरहेको छु, केही दिनमा सुटिङ छ, तपाईँहरू आउनु होला जसरी नै मिलाएर।
हस्, अब तपाईँले भन्नुभयो।
बबिताजी भर्खरै विदेशबाट आउनु भएको छ, रेस्टमा हुनुहुन्छ होला है।
रेस्टमा हुनुहुन्छ। मैले भनेको थिएँ जाम, आज इन्टरभ्यूमा जाम भनेको थिएँ, अलिकति सन्चो छैन, अलिकति रेस्ट गर्छु भन्ने कारणले गर्दा एक्लै आएँ।
ठिक छ, यो विदेश र नेपालको हावापानी अलिकति मिल्दैन पनि कि, त्यो भएर यसो गरौँ, एउटा भिडियो राख्छौँ हामी, गीत सुनौँ अलिकति तपाईँको आवाजमा। कुन भिडियो राख्छौँ त्यही गीत सुनाउनु होला है।
ए हुन्छ, चोरको सन्तान।
बागवान राख्छौँ हामी।
हस्, यो चोरको सन्तान चाहिँ मेरो पोहोर साल आएको गीत हो होइन, र त्यसैको कन्टिन्यू गरेर हामीले यो साल पनि चोरको सन्तान 2 निकाल्यौँ।
बाघ दुई गर्नुभएको छ,
त्यो पनि धेरैले मन पराइदिनु भएको छ। र यो चाहिँ रोइला गीत हो, घम्सा घम्सी दोहोरी, एकदम रमाइलो छ। कतिले हेर्नुभयो कतिले हेर्नु भएन, नहेरेकाले हेर्नु होला होइन। म यसैको अलिकति पहिलो शब्द नै गाउन चाहन्छु, रोइला गीत छ है त। ए लौ न हजुर धेरै पछि कताबाट झुल्की सहरा र जेरी भइछ हाम्री गाउँकी टुल्की आइछौ जेरी बनेर, गाउँमा सबले डाक्थे टुल्की टुल्की भनेर, आइछौ जेरी बनेर, गाउँमा सबले डाक्थे टुल्की टुल्की भनेर, आइछौ जेरी बनेर। यस्तै
किन स्केल घटाउनु भयो? तपाईँ त राम्रो गाउनुहुन्छ, मलाई थाहा छ त।
हो, अब अलिकति जुन स्केलमा छ त्यो स्केलमा गाइदिएको हल्का फुल्का होइन।
ए हाम्रो बबिताजीलाई सजिलो गराउनु भयो तपाईँले। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। शंकर क्षेत्री हुनुहुन्छ आजको बसाइमा, लोक तथा दोहोरी गायक। उहाँले नै स्वरबद्ध गर्नुभएको म्युजिक भिडियो हामी राख्दैछौँ र उहाँलाई केही जिज्ञासा छन् भने, केही भन्न मन लागेको छ भनेदेखि 4107006 मा फोन गर्दै रहनुहोला। अहिलेलाई म्युजिक भिडियो। स्वागत छ फेरि पनि। भर्खर हेर्नुभयो बबिता बानिया जेरी, शंकर क्षेत्रीको आवाज, शब्द शंकर क्षेत्री, लय शिव हमालको रहेको थियो। आज हामीसँग अतिथि हुनुहुन्छ लोक तथा दोहोरी गायक शंकर क्षेत्री हुनुहुन्छ र टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार
नमस्कार हजुर।
दीपिकाजी, आज फोन लागिहालेछ, कसरी लाग्छ होला दीपिकाजीको फोन चाहिँ भन्नुहुन्छ नि साथीहरूले।
हजुर। ए साथीहरूले, म साथीहरूलाई फेरि प्रश्न पारिदिन्छु।
अनि
साथीहरूलाई फोन ट्राई गरिरहनु अनि मात्रै लाग्छ, एकचोटि लगाउँदैमा कहाँ लाग्छ फोन? हाम्रो व्यक्तिगत कसैको फोनमा लाउँदा त व्यस्त भएर लाग्दैन। यो त सञ्चार माध्यम एउटा मिडियाको फोन हो, ट्राई गरिरहनुपर्छ मनदेखि। ए मेरो फोन लागोस् भन्दै मनदेखि ट्राई गर्नु लाग्छ।
है आज हामीसँग को हुनुहुन्छ थाहा छ?
शंकर क्षेत्री।
ल उहाँसँग कुराकानी गर्नुहोस् है।
हस् शङ्करजी नमस्कार।
दीपिकाजी नमस्कार। नमस्कार, आराम हुनुहुन्छ?
एकदम बाँचिएको छ हजुर। हजुरहरूलाई कस्तो छ त?
हामी एकदमै ठिकठाक छौँ। त्यसैले तपाईँसँग यसरी
गीत हेर्दा त अति राम्रो हुनुभएको छ। अब हेरिरहँदाखेरि त भित्र मनमा जे जस्तो भयो नि बाहिर हिँड्दा हेर्दाखेरि कलाकार सधैँ फिट एन्ड फाइन।
होइन, म त भित्रबाट पनि एकदमै फिट एन्ड फाइन छु।
100मा 99 होइन, 200 हुनुहुन्छ होइन?
होला सायद त्यसरी नै बुझौँ होइन। अनि तपाईँले मेरो गीत कतिको हेर्नुहुन्छ?
मैले त दोहोरी गीतको के भन्नु अब त्यो धमिरा हो कि म धमिरा
फ्यानै हुनुहुन्छ?
धमिरा
जहाँ पनि पुग्ने हो।
हजुर हजुर। ए भनेपछि सबैको गीतहरू हेर्नुहुन्छ तपाईँले?
म त एकदम धेरै गीतहरू हेर्छु। तपाईँलाई मैले हेर्ने बित्तिकै मैले साउन्ड म्युट गरेको रहेछु। अब हिजो बेलुका हेर्ने बेलामा अनि यसो हेर्दा मैले कहाँ देखेँ कहाँ देखेँ भइरहेको क्या, त्यो गीत देखेको झलक्क देख्ने बित्तिकै हजुरलाई जो शोभाजीले के अरे स्वागत गर्ने बित्तिकै कि शङ्करजी।
हिजो बेलुका रे, हामी त लाइभमा हो त अहिले त, कसरी हिजो बेलुका भयो त?
है त हिजो बेलुका चाहिँ मैले त्यो म्युट राखिरहेको थिएँ नि त हिजो 10 बजी हेर्दा म्युट गरेको रहेछु।
ए ए ए यता काटौँ न माधव दाइ, कता बिजी हो?
अहिले पनि खोल्दा त्यही म्युट आयो, बिहान न्युज हेरिनँ नि त, अहिले लाइभ हो त त्यो त मलाई थाहा छ।
हजुर ल ल कुरालाई निरन्तरता दिउँ ल।
भर्खरै पनि तपाईँले गीत हेर्नुभयो, मेरो गीतलाई हेरिदिनु हुँदो रहेछ, खुसी लाग्यो।
अनि
कस्तो लाग्छ तपाईँलाई? केही सुझाव छ, प्रतिक्रिया छ भने?
होइन एकदमै राम्रा छन् हजुरका गीतहरू। जस्तै यो के गीत भन्नुभयो, रोइला होइन?
यो चोरको सन्तान एक हो, रोइला दोहोरी हो,
रोइला जस्तो जस्तो खालको ठ्याक्कै रोइला चाहिँ होइन है, यो रोइला नै हो।
रोइला नै हो यो चाहिँ। हजुर
अलि कस्तो मिठो तरिकाले अर्कै भनौँ न, अलिक छिटो तरिकाले गाउनु भएको कि मिठो एउटा नाच्नलाई होइन, नाच्ने फास्ट बिटको गाउनु भएछ।
हजुर हजुर
हरेक गीतहरू मलाई मनपर्छ। यसमा त अब गीत लगायत होइन भिजुअल एकदम राम्रो भएको छ। तर हामीले के चाहन्छौँ भने नि शङ्करजी, हामी जति पनि दर्शक श्रोताहरूले अब अहिले भर्किलो अवस्थामा छ नि त दोहोरी गीत पनि होइन, अब यो फिल्डमा हुनुहुन्छ तपाईँ, कति प्रतियोगिताबाट पनि राम्रो गायक भएर आउनुभएको छ होइन, धेरै अगाडि बढ्नु भएको छ।
हजुर।
तर अरूले गीतहरू अब भनौँ न एउटा व्यवसाय रूप लिएर अलिक छिटो चिनिने हिसाबले जस्तो पनि गीत गाइदिनु भयो, शब्दमा पनि त्यति केयर गर्नुहुन्न, अलिकति भनौँ न अपाच्य शब्दहरू पनि प्रयोग गर्नु भएको छ गीतमा। त्यो रेकर्डिङ भएपछि संसारभरि गएको हुन्छ। एउटा बोल्दा साथीसँग बोलेको जस्तो गरेर पनि त्यो शब्द प्रहार गर्नुभएको छ कि हामी एकदम निकाल्छौँ। कस्तो हुन्छ भने हामी हेर्ने दर्शकले त्यो भिजुअल कस्तो छ, गीतहरू कस्तो छ, दर्शक अथवा श्रोता होइन त्यो धेरै निकालेको हुन्छौँ कि हामी गाउन राम्रो नजानौँला आफ्नै ठाउँमा छ, तर त्यसको जज गर्न चाहिँ जानेको हुन्छ कि जोसुकै श्रोता दर्शकले होइन।
पक्कै पनि दीपिकाजी, त्यही भएर नै हामीले पनि कसरी दर्शकहरूलाई अलिकति इन्टरटेन दिन सकिन्छ, मनोरञ्जन दिन सकिन्छ भनेर अलि रमाइलो पाराले मात्रै त्यस्तो भड्किलो गीतहरू गराइरहेका छैनौँ होइन। तपाईँको सुझावलाई हामी एकदमै
भड्किलोलाई हजुरले देखिरहनु भएको छ, नगर्नु होला। हजुर एकदम राम्रो गायक हुनुहुन्छ, हरेकमा एकदम क्लियर, हजुरको भोइसमा एकदम क्लियर छ कि होइन, यतिको मिठो भोइस छ। त्यस कारणले गर्दाखेरि यस्ताहरू भिजुअल आफ्नो गीतहरूमा भिजुअल गर्दा पनि अरूको गाउँदा पनि अब भनौँ न आफूले सकेसम्म आफूले गर्ने ठाउँमा दोहोरी गीत सङ्गीतलाई कसरी जगेर्ना गर्न सकिन्छ, यो हाम्रो संस्कृतिलाई अगाडि कसरी बढाउन सकिन्छ, पछिको पिँढीहरूलाई नि फलानु मान्छेले गायकले गाएको फलानु गायक वा हामी सबै परिवारले बसेर हेर्न सक्ने अथवा कसैको मुखमा झुनिन सक्ने अथवा गुनगुनाउन सक्ने सुन्ने बित्तिकै होइन, यस्तो खालको गीत सङ्गीतहरू अब शब्दहरू लयहरू बनाउनु होला।
ल हस् दीपिकाजी, तपाईँको सुझावलाई हामी एकदमै मनन गर्छौँ है त।
हजुर,
तपाईँको सुझाव दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँको त्यो पक्कै पनि हामी
दीपिकाजी धेरै धेरै धन्यवाद। अब शंकरजीले
शंकरजी हजुरलाई एकदम दसैँ तिहार प्लस छठको पनि शुभकामना छ।
मेरो तर्फबाट पनि
शुभकामना छ। तपाईँको हर पाइला हर छिन एकदमै अगाडि बढोस्। हामी दर्शक श्रोता अन्य फोन नगर्ने सबै साथीहरूको तर्फबाट तपाईँलाई वाह भन्न चाहन्छु र एकदम राम्रो गीत गाउनु भएकोमा धेरै धेरै शुभकामना दिन चाहन्छु है त।
हस्, तपाईँलाई पनि शुभकामनासँगै धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्कार।
नमस्कार, धन्यवाद। फेरि भेटौँला है। दीपिका थापा हुनुहुन्थ्यो, कुलेश्वरबाट फोन गर्दै हुनुहुन्थ्यो। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक शंकर क्षेत्री हुनुहुन्छ। फेरि पनि स्वागत छ शंकरजी यहाँलाई।
धन्यवाद फेरि पनि दिदीलाई।
तपाईँ नेपालगञ्जको मान्छे?
हजुर, नेपालगञ्ज।
नेपालगञ्जमा दोहोरी फरक शैलीको सुन्ने दर्शकहरू धेरै हुनुहुन्छ। अझ छिमेकी राष्ट्रले छपक्कै ढाकेको ठाउँ, तपाईँ दोहोरी क्षेत्रमै कसरी रोज्नुभयो, कसरी आउनुभयो?
यस्तो अब मेरो पुर्ख्यौली अलिकति स्याङ्जातिरको पनि अलिकति ताने होला त्यतातिरबाट पनि होइन। प्लस अब म चाहिँ बच्चैबाट दोहोरी नै सुन्ने गर्थेँ अनि त्यसपछि गाउने गर्थेँ। त्यही भएर मलाई चाहिँ र मेरो त्यो पारिवारिक माहौल पनि स्याङ्जातिरकोबाट भएको हुनाले अलिक दोहोरी नै बढीतिर ध्यान जान्थ्यो हाम्रो, त्यसैले गर्दा दोहोरी गाउने सुन्ने बानी।
झट्ट तपाईँको गेटअप हेर्दाखेरि त कसैले पनि दोहोरी गायक भन्नुहुन्न है। सायद तपाईँ बस्ने ठाउँको प्रभाव होला यो।
त्यो हुनसक्छ
होइन, आफूलाई दोहोरी गायक
तर फेरि म यस्तो दोहोरी गाउने बेलामा म त दौरा सुरुवाल पनि सजिरहेको हुन्छु।
त्यो त मैले देखेको छु, ढाका टोपी दौरा सुरुवालमै तपाईँ के भन्छ स्टेजमा जानुहुन्छ, त्यो मैले देखेको छु। तपाईँ यसरी हिँड्नुहुँदाखेरि आफूलाई लोकदोहोरी गायक हो भनेर चिनाउन कतिको गर्व गर्नुहुन्छ?
एकदमै गर्व गर्छु, किनकि लोकगीत भनेकै हाम्रो नेपालको संस्कृति हो, हाम्रो सम्पत्ति हो होइन, जुन हामी संसारको जुनसुकै कुनामा पनि हामी यो भेट्न सक्दैनौँ। र के हो त तपाईँ तिम्रो देश के हो भने चाहिँ मेरो संस्कृति हो भनेर मैले लोकगीतबाट व्यक्त गर्न सक्छु, त्यसैले मलाई एकदमै गर्व लाग्छ।
तपाईँको टोन छ नि मोडर्न छ, तपाईँ दोहोरी कसरी गाउनुहुन्छ?
अब यस्तो गायकी भन्ने कुरा यस्तो हुँदो रहेछ, कलाकारले गाउने बेलामा अब आधुनिक गाउनेले दोहोरी गाउँदैन भन्ने पनि हुँदैन होइन, गाइरहनु भएको छ कति अग्रजहरूले
पनि। बिर्सिएछ, अघि दीपिकाजीसँग तपाईँलाई एकछिन दोहोरी खेलाउनु पर्ने।
ए अब फेरि अर्को साथी आउनुभयो भने गरौँ।
महिला साथीहरूले दोहोरी जान्ने साथीहरूले चाहिँ फोन गर्नुहोला, शंकरजी हुनुहुन्छ, शंकरजी र तपाईँले दोहोरी गाउन सक्नुहुनेछ है। हेर्दै हुनुहुन्छ कार्यक्रम भने दोहोरी आउने महिला साथीहरूले फोन गर्नुहोला 410 7006। र त्यसमाथि पनि आजको हाम्रो अतिथि शंकर क्षेत्रीलाई तपाईँले आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुनेछ। अब हामी चोरको सन्तान भाग 2 बजाउँछौँ, सुन्छौँ आवाज अलिकति।
भाग 2 नै, भाग 2 सुन्ने कि भैँसी झैँ मोटाइ छ?
भैँसी झैँ मोटाइ छ है माधव दाई, रेडी है भिडियो।
यो गीतको बारेमा भन्नुपर्दा लय शब्द मेरै हो योमा पनि होइन, र राधिका हमाल दिदी र मैले गाएका छौँ। एकदमै रमाइलो गीत छ यो पनि। अब नहेर्नु हुने साथीहरूले दर्शकहरूले अहिले हेर्न पाइहाल्नुहुन्छ, युट्युबमा पनि उपलब्ध छ। यो चाहिँ मैले आफै गराएको हुनाले म यति बेला अलिकति छोटो सुनाउँछु। यो गीत एकदम रमाइलो रमाइलो प्रसङ्गमा छ। गाउँदै जाँदाखेरि अगाडि चाहिँ के भन्नुभएको छ भने दिदीले मलाई माग्नेको सन्तान भन्नुभएको छ कि, त्यसपछि माग्नेको सन्तान लाएको कोर्ता मागेर ल्या होला भनेर भन्नुभएको छ। शब्द मेरै हो, लय शब्द मेरै हो। अनि त्यति बेला मैले उहाँलाई फर्काएको त्यो उत्तर चाहिँ म यति बेला गाउन चाहन्छु। हे कसलाई माग्ने भन्या धनी बाउको छोरो, गीत सङ्गीतमा रमाउँछु, मेरो आफ्नै बिजनेस फाइदामा नै गाछ, टन्न पैसो कमाउँछु, मैले टन्न पैसो कमाउँछु। छैन रहेछौ तिमीले क्वालिटी चिनेको, यो कोट पनि हङकङमा किनेको, यो कोट पनि हङकङमा किनेको। यसरी मैले जवाब फर्काएको छु यो गीतमा चाहिँ।
ए, हङकङमा किनेको त होइन नि यो कोट?
यो होइन, यो चाहिँ होइन।
ए, शंकर क्षेत्री हुनुहुन्छ, उहाँले नै उहाँकै आवाज, उहाँकै लय शब्द। अहिलेलाई अर्को म्युजिक भिडियोसँगै फेरि आउनेछु। जिज्ञासा छ भने मात्रै फोन गर्नुहोला 4107006 मा। अहिलेलाई म्युजिक भिडियो। फेरि पनि स्वागत छ। शंकर क्षेत्री, राधिका हमालको आवाज रहेको थियो, लय शब्द शंकर क्षेत्रीको स्वयं आफ्नै रहेको थियो। यो चाहिँ चोरको सन्तान भाग 2 हो। लगातार उहाँले उस्तै उस्तै।
होइन, यो चाहिँ चोरको सन्तान 2 होइन, चाहिँ भैँसी चाहिँ मोटाइ चाहिँ छुट्टै हो।
ए, छुट्टै हो यो, दुई बाँकी नै छ त्यसो भए।
यो चाहिँ दुई बाँकी नै छ।
ए, तर छ नि तपाईँको भाग 1 र यो हेर्दाखेरि गायिका मात्रै फरक, शैली किन एउटै?
भन्नाले गीतको प्याटर्न एउटै भएको कारणले गर्दाखेरि होइन, तर गीत त टोटली नै फरक छ।
होइन, फरक छ, लय फरक छ, तर स्टाइल भन्न खोजेँ कि मैले।
किनकि म चाहिँ गीत गाउने बेलामा कस्तो खालको गीत दर्शकले रुचाउँछन् त, अलिक रमाइलो गराउन त भनेर चाहिँ यो लाइभ दोहोरी।
यो जोड्छु म एकैछिन शङ्करजी, यो कुरालाई म एकैछिनमा जोड्नेछु।
हस्।
शंकर क्षेत्री हुनुहुन्छ आजको बसाइमा हामीसँग। टेलिफोन लाइनमा कोही साथी आउनु भएको छ, पहिला उहाँलाई स्वागत गरिहालौँ है। नमस्कार।
हजुर नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
शोभाजी, म रौतहट जिल्ला चौरनियापुरबाट सुशीला चौलागाई।
सुशीलाजी आरामै?
हजुर एकदम ठिक छु, आराम छु।
आरामै?
तपाईँहरूको माया बल्ल बल्ल कतिदेखि फोन गरेँ, कति धेरै है दिनदेखि भन्दा पनि कति महिनादेखि कहिल्यै नलाग्ने शोभाजी।
राति गर्नु हो होला 10 बजे?
हजुर
दिउँसो गर्नुपर्छ नि 1 देखि 2 मा।
अनि 1 बजीदेखि 2 बजीसम्म सधैँभरि गर्ने त हो नि मैले।
ए, म त के थाहा नि बिर्सेर राति गर्नुभयो कि, त्यही भएर फोन नलागेको हो कि भन्ठान नि। अनि सुशीलाजी, हामीसँग शङ्करजी हुनुहुन्छ, थाहा छ नि?
राति त हजुर थाहा छ।
ल, शङ्करजीसँग कुरा गर्नुहोस्। दोहोरी गाउन मन लाग्छ भने भाका छानेर थोरै दोहोरी गाउनुहोस्, धेरै लामो त गाउने समय छैन, किनभने उहाँसँग आज कुराकानी गर्नको लागि मैले बोलाएको है।
हजुर
ल, उहाँसँग कुराकानी गर्नुहोस्।
सुशीलाजी नमस्कार।
हजुर नमस्कार शङ्करजी, आराम हुनुहुन्छ?
दिदी होइन, कहाँ दिदी भन्नुभयो?
सुशीलाजी भनेको मैले, ए म दिदी होइन, म चाहिँ दाइ हो है।
उहाँलाई दिदी भन्नुभयो तपाईँलाई।
शङ्कर
आरामै हुनुहुन्छ?
एकदम ठिक छु शङ्करजी, हजुरको के छ हालखबर?
एकदमै ठिकठाक छौँ, त्यसैले तपाईँहरूसँग यसरी भलाकुसारी गर्नको निम्ति आज आएको छु होइन।
हजुर तपाईँको दोहोरी एकदम।
तिज कस्तो भयो तपाईँको? अलिकति ढिलै भए पनि सोधौँ तपाईँलाई, तिज कस्तो भयो तपाईँको?
हजुर ठिकै भयो।
अब दसैँको तयारी राम्रै हुँदै होला तपाईँको?
दसैँ पनि ठिकै हुन्छ भन्नुपर्छ। अब त्यस्तो तडक भडक गर्ने समय हाम्रो छैन यसपालि होइन। अब
हजुर, तडक भडक पनि गर्नु हुँदैन नि। तपाईँले मेरो गीतहरू सुन्दै आइरहनु भएको छ होला पक्कै पनि, कस्तो लाग्छ?
भर्खर पनि सुने होइन, योभन्दा अगाडि तपाईँको दोहोरी लाइभ दोहोरी बबिना जेरीसँग नि धेरै गाएँ। म युट्युबमा सर्च गरेर कति धेरै गीतहरू हेर्छु है, एकदमै मनपर्छ लाइभ दोहोरी। अब तपाईँको यो दोहोरी होइन एल्बमहरू धेरै निकाल्नु भएको छ, खुसी लाग्छ, राम्रो लाग्छ।
केही सुझाव छ तपाईँको मेरो लागि?
हजुर
केही सुझाव छ भने तपाईँले भन्न सक्नुहुन्छ, आगामी दिनमा कसरी अगाडि आउँदाखेरि अझ राम्रो हुन्छ भनेर।
हेलो
हजुर सुन्दै हुनुहुन्छ?
सुशीलाजीको आवाज अलिक कम सुनिरहेछौँ त नि हामीले।
ए कति रहर दोहोरी गाउनलाई, दोहोरी गाउनलाई, स्वागत है जनताको पाउनलाई, गोर्खा मन कामना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, दोहोरी गाउनलाई, दोहोरी गाउनलाई, स्वागत है जनताको पाउनलाई, गोर्खा मन कामना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
ए हाम्रो भेट भए नि ढिला, भए नि ढिला, हाम्रो पनि स्वागत छ सुशीला, गोर्खा मनकामना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, भए नि ढिला, भए नि ढिला, हाम्रो पनि स्वागत छ सुशीला, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
सधैँ भयो गीत गाउने रहर, गीत गाउने रहर, भन शङ्कर के छ त हाल खबर, गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौ भने नि ठिक छैन जमाना, गीत गाउने रहर, गीत गाउने रहर, भन शङ्कर के छ हाल खबर, गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौ भने नि ठिक छैन जमाना, झ्याप्पै माया लगाइहालौ भने नि शङ्कर ठिक छैन जमाना।
साह्रै मिठो गाउने।
ए म ठिकै छु तिम्रो केही थाहा छैन, तिम्रो केही थाहा छैन, भन बरु बेभा छ भा छैन, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, तिम्रो केही थाहा छैन, तिम्रो केही थाहा छैन, भन बरु बेभा छ भा छैन, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
ए शङ्करसँग गाउँदैछु दोहोरी, गाउँदैछु दोहोरी, बिहा भइसक्यो तिनटा छन् छोरी, गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौ भने नि ठिक छैन जमाना, शङ्करसँग गाउँदैछु दोहोरी, गाउँदैछु दोहोरी, बिहा भइसक्यो तिनटा छन् छोरी छोरी, गोर्खा मनका मना, झ्याप्पै माया लगाइहालौ भने नि ठिक छैन जमाना, झ्याप्पै माया लगाइहालौ भने नि ठिक छैन जमाना।
सुशीलाजी।
सुशीलाजी, आमै तपाईँ त खतरा गायिका हुनुहुँदो रहेछ त नि।
हजुर। आमा हो, अब दोहोरी
हो, एकदम मिठो गाउनु हुँदो रहेछ।
अनि कस्तो मिठो गाउनु भएको साँच्ची।
गायकै परिन्छ भएर
हामी अघि एकछिन कुरा पनि गर्दै थियौँ तपाईँले गाउँदा गाउँदै।
होइन, खुसी लाग्यो तपाईँले राम्रो भनेर सुनिदिनु भयो। मलाई दोहोरी गाउने इच्छा छ र जे मलाई रहर छ, म दोहोरीको फ्यान हो होइन।
ल आउनुहोस् ल जनता तपाईँ रौतहट है?
हजुर, रौतहट चन्द्र।
हामी चितवनतिर त आउँदै थियौँ, रौतहटबाट नि खबर आयो भने चाहिँ हामी त्यता नि आउँछौँ होइन?
शोभाजी, तपाईँलाई इन्भाइट गर्ने मैले यति कल हजुरको नम्बर बरु मलाई म्यासेज गर्नु होला यो नम्बरमा है।
हजुर।
मलाई यति कल गर्न खोजेँ नि, हाम्रो रौतहट जिल्लामा पनि एउटा कार्यक्रम राख्नु पऱ्यो भनेर। म पनि एउटा होइन अब मिडिया क्षेत्रमा काम गर्ने मान्छे हो, एक दोहोरी कार्यक्रम चलाउँछु होइन।
ए हजुर हजुर।
मलाई धेरै मनपर्ने पाटो भएर एकदमै मनपर्छ गाउन नआएको।
यसो गर्नु न सुशीलाजी, अब अहिले त फोन एकदमै बिजी हुन्छ, फोन आइरहेको छ होइन, 2 बजे कार्यक्रम सिद्धेपछि तपाईँ कल गर्नुहोस् अनि आफ्नो नम्बर टिपाउनुहोस्, म तपाईँलाई कल ब्याक गर्छु है।
हजुर हजुर, हुन्छ त्यसो भए, हुन्छ शोभाजी।
ल धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
पक्कै पनि,
हस्, फेरि भेटौँला, आजलाई नमस्कार है।
हजुर।
सुशीलाजी हुनुहुन्थ्यो, रौतहटबाट फोन गर्दै हुनुहुन्थ्यो, कति मिठो दोहोरी गाउँदै हुनुहुन्थ्यो शङ्करजीसँग। आज हामीसँग शंकर क्षेत्री हुनुहुन्छ, लोक तथा दोहोरी गायक। अहिलेलाई हामी एकैछिन विश्रामतर्फ लाग्छौँ, विश्रामसँगै पुनः आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा, कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक शंकर क्षेत्री हुनुहुन्छ। सायद फोन लिन भ्याउँदैन होला, धेरै समय त हामीसँग छैन है। शङ्करजीसँग पनि कुराकानी गर्नु पर्यो, फेरि दोहोरीको बेलामा दोहोरी मात्रै हुन्छ, कुराकानीको बेलामा कुराहरू अधुरो राख्न त भएन नि होइन। फेरि पनि स्वागत छ शङ्करजी यहाँलाई।
पक्कै पनि धन्यवाद फेरि पनि।
नेपालगञ्जको मान्छे दोहोरी क्षेत्रमा हुनुहुन्छ, तपाईँको गेटअप फेरि परिवर्तन छ, दोहोरी गाउँदाखेरि तपाईँ फेरि परिवर्तन भएर जानुहुन्छ स्टेजमा होइन। घरबाट तपाईँलाई कतिको सपोर्ट छ? छोरा मान्छे हुनुहुन्छ, त्यसमाथि पनि अलिकति अर्कै प्रभाव परेको ठाउँको हुनुहुन्छ तपाईँ।
घरबाट सुरु सुरुमा चाहिँ म कस्तो भने बाल्यकालबाट पढाइमा एकदमै राम्रो, जहिले पनि फर्स्ट सेकेन्ड मात्रै हुने पढाइमा पनि, अझै पनि म पढ्दैछु होइन। त्यति बेला चाहिँ होइन पढ्नुपर्छ, पढेर केही गर्नुपर्छ भन्ने।
कुन लेभल अहिले?
अहिले म बिचमा ग्याप भएको हुनाले ब्याचलर थर्ड इयर रनिङ भइरहेछ मेरो चाहिँ होइन।
ए ठिकै छ, ठिकै छ।
अब रेगुलर भएको भए त मास्टर सकिसक्थ्यो उहिले होइन। ठिकै छ, पढिरहेको छु आरआरमा। अनि पढाइबाट नै केही गर्नुपर्छ भन्ने जस्तो प्रेसर गर्नुहुन्थ्यो पहिला पहिला चाहिँ, तर होइन मेरो इच्छा चाहिँ योमा छ है भनिसकेपछि चाहिँ अहिले पछिल्लो समयमा आएर चाहिँ अब जे गरे पनि राम्रो गर भनेर सपोर्ट छ।
अब अहिले त लाइभ दोहोरीको लागि प्राथमिकता छ, देशमा मात्रै होइन विदेशमा पनि लाइभ दोहोरीको छुट्टै डिमान्ड छ होइन?
हो,
तपाईँ कतिको हिँड्ने गर्नुभएको छ कार्यक्रममा?
हिँड्ने गरेको छु देशभित्र अनि बाहिर चाहिँ दुवैतिर मैले प्रोग्रामहरू गरेँ होइन। अब त्यसभन्दा अन्त पनि बिस्तारै कुराकानी भइरहेछ, अब गइएला, र देशभित्र चाहिँ धेरै ठाउँमा गइरहेको छु।
तपाईँ लाइभ दोहोरी मात्रै होइन सिङ्गल गाउने गायक पनि हुनुहुन्छ, किनभने तपाईँमा त्यो खुबी पनि छ होइन?
अनि म नृत्य पनि गर्छु, म एनाउन्स पनि गर्छु म चाहिँ।
ए हो र? बाफरे, होइन ल ट्याक्कै म जोड्न मन लाग्यो। तपाईँ रेडियोमा पनि काम गर्नुहुन्छ?
अहिले चाहिँ भर्खरै मैले 2-3 महिना भयो छोडेको, नत्र पहिला हिमालय एफएम नेटवर्क मिड बानेश्वरमा थियो, त्यहाँ चाहिँ मैले गरेँ 5-7 महिना। त्योभन्दा अगाडि नेपालगञ्जमै पनि 2-3 वर्ष मैले रेडियोमा काम गरेँ।
हामीलाई नि यहाँ बोल्ने मान्छेको खाँचो थियो कि, तर तपाईँ केटा मान्छे पर्नुभयो क्या।
त्यही त अब
हाम्रो हाकिम साहबहरू केटी मान्छे मात्रै चाहिन्छ यो कार्यक्रमलाई भन्नुहुन्छ, अनि के गर्नु त?
ए अब केटा चाहियो भने सम्झिन सक्नुहुन्छ होइन।
तपाईँको अघि त्यो प्रश्न सोध्ने स्टाइल मलाई त्यही लागिरहेको थियो, कतै रेडियोमा काम गर्नुहुन्छ कि जस्तो लागिरहेको थियो।
हजुर, पहिला गरेको
भनेपछि स्टेजमा तपाईँ एमसी पनि गर्नुहुन्छ? बाफरे, एमसी गर्नेको जागिर पनि खाइदिनुहुन्छ?
परेको बेलामा गरिन्छ सबै। होइन, अब मलाई कसैले गर्नुपर्छ भन्यो भने गर्ने हो होइन, अब अरू कोही हुनुहुन्छ भने ठिकै छ, हुन्छ होइन। त्यस्तो जागिरै खान्छु भन्ने सोचेर चाहिँ गर्दिनँ मैले, जस्तो पाएको खण्डमा र कसैले डिमान्ड गरेको बेलामा।
होइन, आयोजकलाई होइन, तपाईँले मलाई गाउन मात्रै बोलाउनु पर्दैन नि, मलाई म एमसी पनि गर्छु, डान्स पनि गर्छु, गीत गाउँछु पनि भने सबैको खुबी एकैजनासँग भएपछि त ओहो शङ्करले 3 घन्टा कभर गरिदिइहाल्नुहुन्छ भनेर तपाईँलाई मात्रै बोलाउनुहुन्छ होला नि त। अनि आयोजकले, किनकि डान्स पनि गर्नुहुन्छ होइन, एमसी पनि गर्नुहुन्छ।
खै त अब अहिलेसम्म त्यस्तो भएको छैन होइन। तर कति ठाउँमा बोलाउनेहरूलाई चाहिँ भन्नुहुन्छ तपाईँले अब डान्स पनि गर्नुहुन्छ, डान्स पनि गर्नुपर्छ है शङ्करजी भन्नुहुन्छ, हुन्छ ओके भन्छु। कति ठाउँमा अब एनाउन्स पनि गर्न लगाउनुहुन्छ।
सहज केमा लाग्छ?
सहज त मलाई सबै नै सहज लाग्छ, लाग्न चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन, किनकि आफू म मेरो जब नै यो मैले यही नै गर्नुपर्छ भनेर लागिरहेको कारणले गर्दा पनि होला, म यसैमा भिजिरहेको छु, त्यसैले गाह्रो केही पनि लाग्दैन।
होइन, जस्तै तपाईँको एमसी र सिङ्गिङ ठिक छ होइन, डान्स पनि भइसकेपछि त अलिकति परिवर्तनै भएन। हुन त गीत सङ्गीतकै भित्रको पार्ट हो यो होइन, तर डान्सलाई अलिकति फरक धारमा लिइन्छ नि त नि।
गीत सङ्गीतकै पार्ट हुन्छ, लिइन्छ। अलिकति डान्समा चाहिँ अलिकति ध्यान चाहिँ दिनु नै पर्छ, ध्यान त सबै कुरामा दिनु नै पर्छ होइन। जस्तो मलाई चाहिँ रमाइलो नै लाग्छ भनौँ न काम गर्ने बेलामा,
यो तिनैवटा विधा रमाइलो हो, तर एक विधालाई चाहिँ म अझै अगाडि बढाउँछु भन्ने
अलिकति मेहनत चाहिँ मैले डान्समा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो र। त्यसो भए गायन र एमसीलाई ब्याक राखेर डान्सलाई चाहिँ विशेष प्राथमिकता दिने भविष्यमा।
अब भविष्यमा म मोडलिङतिर पनि बिस्तारै लाग्ने भन्ने मेरो सोच चाहिँ छ होइन। र अब डान्स क्लासहरू पनि म गइ पनि रहेको छु र मैले यो सबै क्षेत्रलाई म पत्रकारिता विषयमा अहिले पढिरहेको पनि छु होइन। र पत्रकारिता प्लस कलाकारितालाई मिलाएर अगाडि बढाउने भन्ने मेरो सोच।
बाफ्रे, कसले सक्नु शङ्करलाई। सुन्दै थिएँ एकछिन त एमसी पनि गर्छु, डान्स पनि गर्छु, अनि त्यसपछि दोहोरी पनि गाउँछु भनेर, त्यसपछि फेरि मोडलिङ पनि छानिसक्नु भएछ, त्यसपछि फेरि पत्रकारिता पनि है।
यो चाहिँ मेरो विषय जुन मैले कलेजमा पढिरहेको छु।
फेरि धेरैपट्टि हुँदाखेरि छ नि कतैपट्टि ध्यान नजान सक्छ है, याद गर्नु होला।
अब त्यो त हो, तर यस्तो म्यानेजमेन्ट भन्ने कुरा पनि हुन्छ, आफूले व्यवस्थापन गर्न सक्यो भने नआउने भन्ने कुरा हुन्छ, किनकि एकदम रिलेटेड हुन्छ नि त। पत्रकारिता कलाकारिता मनोरञ्जन भित्रै पर्छ, यसलाई सकभर अहिलेसम्म त्यस्तो गाह्रो परेको छैन र नपरोस् भन्ने पनि मेरो चाहना छ।
फेरि आयोजकलाई अनि जसले कार्यक्रम गर्नुहुन्छ उहाँहरू नि कन्फ्युज हुनु होला होइन, के को लागि चाहिँ उहाँलाई बोलाउने भनेर।
त्यसपछि कन्फ्युज हुँदा हुँदै नबोलाउने पनि सक्नुहुन्छ भन्ने कुरा हुनु।
गीत सुन्छौँ तपाईँको सिङ्गल गीत, योभन्दा अगाडि पनि गर्नुभएको थियो कि? लगातार 3वटा गीत त तपाईँले अहिले राधिका हमालजीसँग पनि गर्नुभयो, बबिताजीसँग 2वटा गर्नुभयो होइन, तिनवटै शैली उस्तै उस्तै भए पनि तपाईँ लय चेन्ज गर्नुभएको छ, मिठास छ होइन, तर झट्ट हेर्दाखेरि उस्तै उस्तै बनाउन खोज्नु भएको हो कि जस्तो लाग्छ।
अहिले चाहिँ मैले अब गर्ने गीत चाहिँ मेरो अलिकति फरक किसिमको छ होइन। यो चाहिँ अलिकति कमेडी बेसमा मैले गीत गराउँदैछु र अलिकति यो सङ्कलन प्लस आफूले केही थपेर गीत मैले रेडी गरेको छु। म यो गीत अलिकति सुनाउन चाहन्छु। अलिक मोडर्न टाइपको छ यो, लोक बेसमा भए पनि।
तपाईँ जस्तै।
हे कपुरीका अखरायो खा, तिम्रै निम्ति धाएर आएको हो नि म, तिम्रै निम्ति धाएर आएको हो नि म, है सोल्टी सोल्टी भेट भयो घैँटो जत्रो पेट भयो, सोल्टी सोल्टी भेट भयो घैँटो जत्रो पेट भयो, है सोल्टी सोल्टी भेट भयो घैँटो जत्रो पेट भयो, यस्तो टाइपको गीत छ।
यो जुन चेन लगाएर आउनु भएको छ नि, यो गीत कतिखेर आउला भनेर बसेको थिएँ, ठ्याक्कै आयो तपाईँको चेन अनुसारको गीत पनि।
हजुर।
कार्यक्रमको अन्त्यमा छौँ, खुसी लाग्यो शङ्करजी, यहाँसँग दोहोरीमा त भेट भएको थियो, यहाँको दुईवटा श्रृङ्खला हामीले पठाएको पनि छौँ, युट्युबमा हेर्नुहोला।
हजुर हजुर।
बबिताजी नभए पनि उहाँसँगको जोडा निकै नै राम्रो छ, असारे भाका पनि उहाँले गाउनु भएको छ, दोहोरी पनि गाउनु भएको छ, हेर्नुहोला जनता टेलिभिजन सर्च गरेर। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँले सम्झिदिनु भयो, त्यसको लागि तपाईँलाई एकदमै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु नि यो जनता टेलिभिजन होल युनिटलाई। प्लस यति बेला जनता टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदमै माया गर्नुभएको छ, अझै माया गर्नुहोस् होइन। तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोस्, हामी आउँछौँ, मजाले कार्यक्रम गरौँला, सँगै बसौँला, रमाइलो गरौँला। एक बारको जिन्दगीमा मरिलाउनु के नै छ र होइन।
हो नि, हो नि।
त्यसैले सम्झिनु भयो भने चाहिँ रमाइलो छ। अब युट्युबतिर पनि हाम्रो गीतहरू आउँदैछ, केही गीतहरू मेरो अझै आउँदैछन्, त्यो गीतहरूलाई माया गरिदिनु होला। मेरो आफ्नै युट्युब च्यानल राम्रो टिभी छ, त्यहाँ पनि यसो सब्सक्राइब गरिराख्नुभयो भने मेरो गीतहरू आउँदाखेरि तपाईँले सजिलै चाहिँ हेर्न सक्नुहुन्छ होइन। र तपाईँको माया साथ यसरी नै पाउँदै राख्नु, यही नै हो।
हस्, अझै अगाडि बढ्दै जानुहोला। तपाईँलाई शुभेच्छा शुभकामना। फरक फरक शैलीका गीतहरू लिएर आउनुहोला। धेरैवटा गीत सङ्गीत भित्रै रहेर पनि विधाहरू धेरै छान्नु भएको छ, सबै विधाहरू सफल रहन् तपाईँको।
हजुर,
तपाईँलाई शुभेच्छा शुभकामना, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक शंकर क्षेत्री हुनुहुन्थ्यो। अन्य विधा त तपाईँले कुराकानीको अन्तरालमा थाहा पाइसक्नु भएको छ। पुनः प्रसारण राति 10 देखि 11 बजे हेर्न सक्नुहुनेछ। त्यसपछि पनि बिहानी पख 1 देखि 2 बजे हेर्न सक्नुहुनेछ। त्यसपछि पनि जनता टेलिभिजनको युट्युबमा तपाईँले हेर्न सक्नुहुनेछ। सधैँभरि शंकर क्षेत्रीलाई भोलि भेटौँला। आजलाई आज्ञा दिनुहोला, आफ्नो ख्याल राख्नुहोला। नमस्कार।